धेरैले गाह्रो मान्ने टपिक, तर गाह्रो चाहिँ छैन, यो एकदम सिम्पल टपिक हो। सही तरिकाले पढियो हामीले भने यो गाह्रो टपिकै होइन। ल यसमा विगतमा अब तपाईँको खरिदारदेखि होइन, विभिन्न प्रदेशका एक्जामहरूदेखि ब्याङ्किङदेखि लिएर तपाईँको विद्युत प्राधिकरण होइन, जता जता चाहिँ तपाईँको लेख्ने पत्रमा गणित छ, कस्ता कस्ता प्रश्नहरू सोधेको रहेछ त, ती प्रश्नहरूको छलफल गर्छौँ हामी है त। ल त्यसो भए अब युनिटरी मेथड भनिसकेपछि युनिटरी भनेको एकको मान पत्ता लगाएर एन्सर निकाल्ने हो है, ठिक छ। युनिटरी मेथड भनिसकेपछि चाहिँ के हो त है। ल आज इन्स्टिट्युटमा टाइम एन्ड वर्कको बवाल क्वेसन थियो सोधेको, मिल्यो सर हजुरसँग जोडिएर सजिलो गऱ्यो भने चाहिँ ल मिलिहाल्छ, टेन्सन मान्नै पर्दैन। मैले भनेकै छु तपाईँहरूलाई, मसँग जोडिएर पढिसकेपछि गणित भनेको तपाईँले फुल अङ्क ल्याउनुहुन्छ, यति कुरामा ढुक्क बस्दा हुन्छ है। म त्यो तरिकाले पढाउँछु है। ल ओके, यो प्रश्न अब हामी के गरौँ भनेदेखि डिल गरौँ है त। हेर्नु त्यही एउटा पानी ट्याङ्की 6वटा पाइपले 12 घन्टामा भर्न सक्छन्। यदि तीमध्ये दुईवटा पाइप बन्द गर्यो भने बाँकी पाइपहरूले त्यही ट्याङ्कीलाई कति समयमा भर्न सक्लान्? ल सल्युसनमा जाउँ। ल अब बाँकी पाइपहरूले, बाँकी के त पाइपहरूले एक्स घन्टामा, ए मानौ के त बाँकी पाइपहरूले एक्स घन्टामा के गर्छन् भन्दाखेरि एक्स घन्टामा ट्याङ्की भर्न सक्छन् है। एक्स घन्टामा के गर्न सक्छन् त भन्दाखेरि ट्याङ्की भर्न सक्छन् भनेर माने। ल त्यसो भए अब तपाईँले के गर्नु पर्यो भन्दा यहाँ पाइपको सङ्ख्या छ, एउटा दिएको तालिकामा प्रस्तुत गर्ने है। एउटा भनेको तपाईँको के छ भन्दाखेरि पाइपको सङ्ख्या छ हैन, अनि अर्को भनेको समय अथवा घन्टा, अर्को भनेको घन्टा छ है। ल छवटा पाइपले 12 घन्टामा भर्छन्। हेर्नुहोस् त, छवटा पाइपले के गर्छन्, 12 घन्टामा भर्छन्। अब छवटा मध्ये दुईवटा बन्द गरियो भने हेर्नुहोस् त, छवटा मध्ये तपाईँले दुईवटा बन्द गर्नुभयो भने अब तपाईँको कतिवटा पाइप भए, चारवटा पाइप भए। यो चारवटा पाइपहरूले चाहिँ के गरे त, एक्स घन्टामा ट्याङ्की भरे भनेर हामीले मान्यौँ है त। ल अब के गर्ने भन्दा विचरण हेर्ने है, यो सङ्ख्या पाइपको सङ्ख्या र घन्टाको विचरण हेर्ने। यसमा के बुझ्ने तपाईँहरूले भने जति पाइपको सङ्ख्या बढ्यो है, जति पाइपको सङ्ख्या बढ्यो है त्यति नै ट्याङ्की भर्न लाग्ने घन्टा बढ्छ कि घट्छ भन्नुहोस् त, भन्नुहोस्। जति पाइपको सङ्ख्या बढी हुँदै गयो त्यति नै के त त्यो ट्याङ्की भर्न लाग्ने घन्टा के हुन्छ, बढ्छ कि घट्छ भन्नुहोस्। सबैले कमेन्ट गर्नु है, सबैले अल्छी नगरिकन। घट्छ कि बढ्छ, ध्यान दिएर भन्नु है, बढ्छ कि घट्छ त? घट्छ। भेरी गुड, कुरो बुझ्नुभयो होइन? ल अनि जति पाइपको सङ्ख्या घट्यो है ट्याङ्की भर्न लाग्ने घन्टा के हुन्छ, बढ्छ, हो कि होइन? धेरै पाइप भयो भने कम घन्टामा ट्याङ्की भरिन्छ, पाइपको सङ्ख्या घट्यो भने बढी घन्टा लाग्छ। अर्थात् यो भनेको कस्तो भेरिएसन भयो त भन्दाखेरि मैले तिमीलाई I love you भनेर भन्दै गर्दा मेरो त अर्कै बोयफ्रेन्ड छ भने जस्तो रेस्पोन्स भयो कि भएन? अर्थात् हाम्रो बाटो फरक पर्यो, हाम्रो बाटो फरक पर्यो। त्यसै अब विचरणले के भन्छ भने हेर्नुहोस्, तपाईँले नर्मल्ली एक्स भएको ठाउँबाट विचरण हेर्न सुरु गर्दा हुन्छ अथवा जहाँबाट हेरे पनि फरक पर्दैन। ल यहाँ चाहिँ तपाईँ अब तलबाट माथि जानुभयो, सपोज यहाँ चाहिँ तलबाट माथि जानुभयो भने विचरण अप्रत्यक्ष भएका कारणले यहाँ चाहिँ के हुनुपर्छ, माथिबाट के हुनुपर्छ, तलतिर चाहिँ यो विचरण आउनु पर्यो है। ल त्यसो भए अब विचरणको नियम अनुसार है, अब तपाईँले के गर्नुभयो त, विचरण लाउनु भयो भने विचरणको के त नियम अनुसार है, विचरणको के त नियम अनुसार हामीले के गर्यौँ त, यहाँ तलको सङ्ख्या एक्स अपन माथि 12 गऱ्यौँ भने, तलको सङ्ख्या एक्स अपन 12 गऱ्यौँ भने यहाँ तल बाई माथि गऱ्यो भने यहाँ माथि बाई के गर्नुपर्छ? तल गर्नुपर्छ। और यो भनेको एक्स भनेको 6 का मुनि 4 इन्टु 12 हुन्छ, 4 त्यहाँ 12, 6 त्यहाँ 18, देयरफोर एक्सको भ्यालु कति आयो? 18 आयो है। ल अतः अब यो पुरै भाषा रिपिट गर्न समय छैन भने अतः के त आवश्यक समय 18 घन्टा रहेछ भन्दा हुन्छ है। अतः आवश्यक समय चाहिँ कति रहेछ? 18 घन्टा रहेछ है। अतः तपाईहरुको आवश्यक समय चाहिँ 18 घन्टा रहेछ। एरो बनाउँदा राम्रो है, एरो बनाउन सक्नुभयो भने राम्रो हो है त। बुझ्नुभयो? ठिक छ है। जताबाट गरे नि हुन्छ है, तालिका बिना गर्ने उपाय पनि छ, तर तालिकाबाट गर्नुहोस् इन्दिराजी, सबैभन्दा बेस्ट भनेको तालिकाबाट हो। ठिक छ। ल अर्को प्रश्न हेर्नुहोस् त, गण्डकी चौथोको प्रश्न 83कै। 400 जना सिपाही रहेको एउटा ब्यारेकमा 45 दिनलाई पुग्ने खाना थियो। केही सिपाहीले ब्यारेक छाडेछन् र सो खाना 60 दिनलाई पुगेछ भने कतिजना सिपाहीहरूले ब्यारेक छाडेका रहेछन् भनेर भनेको छ। सल्युसनमा जाउँ। मानौ एकजना सिपाहीले, मानौ एकजना सिपाहीले है, मानौ एकजना सिपाहीले के गरेका रहेछन् त भन्दाखेरि एकजना सिपाहीले ब्यारेक छोडेका रहेछन् है। मानौ एकजना सिपाहीले चाहिँ ब्यारेक छोडेका रहेछन् भनेर हामीले भन्यौँ भने अब सिपाही सङ्ख्या यतापट्टि चाहिँ सिपाही सङ्ख्या है, यतापट्टि चाहिँ के त सिपाही सङ्ख्या, उता चाहिँ के त भन्दाखेरि खाना पुग्ने दिन है, उता चाहिँ के त भन्दाखेरि खाना पुग्ने के त दिन भयो है त। ल 400 जना सिपाहीलाई हेर्नुहोस् त, 400 जना सिपाहीलाई कति दिन पुग्ने खाना थियो? 45 दिन पुग्ने खाना थियो। अब एकजना सिपाहीले छोडे, अब एकजना सिपाहीले छोडे भने 400 जनाले खाइरहेकोमा एकजनाले छोडे भने अब कतिजनाले खान्छन्? 400 माइनस एकजनाले खान्छन्। छोडेछन् भने सो खाना कति दिनलाई पुग्यो? 60 दिनलाई पुगेछ। यो खाना कति दिनलाई पुगेछ? 60 दिनलाई चाहिँ पुगेछ है। अब विचरण हेर्ने, धेरै सिपाहीले खाए भने कम दिनमा खाना सकिन्छ, हो कि होइन? धेरै सिपाहीले खाँदा कम दिनमा सकिन्छ है। ल भन्नु त, धेरै सिपाहीले खायो भने कम दिनमा सकिन्छ है, कम सिपाहीले खायो भने बढी दिनमा सकिन्छ। यो जसरी राखे पनि हुन्छ। ल नर्मल्ली हामी एक्स भए ठाउँबाट गर्ने, तर जहाँबाट हेरे पनि हुन्छ, केही फरक पर्दैन। ल म यहाँ के गरेँ, ल तलबाट माथि एरो दिएँ, माथिबाट तल दिन पनि मिल्छ, केही फरक पर्दैन है त। ल म तलबाट माथितर्फ एरो दिएँ भने सिपाहीको सङ्ख्या बढ्दा के हुन्छ? धेरै सिपाहीले खायो भने कम दिनमै सकिन्छ हो, कम सिपाहीले खायो भने बढी दिन पुग्छ। त्यसो हुँदै गर्दाखेरि भेरिएसन के भयो? इन्डाइरेक्ट भयो। भनेपछि यो तलबाट माथि गयो भनेदेखि के त I love you भन्दै गर्दा रिप्लाई के आयो? मेरो त बोयफ्रेन्ड छ भन्ने रिप्लाई आयो क्या यहाँनिर। भनेपछि यो माथि जाँदाखेरि हाम्रो त बाटै फरक छ, तलतिर जानु पर्यो। यसलाई के गर्न सकिन्थ्यो? यहाँ माथिबाट तल राख्यो भने यहाँ तलबाट माथि जान नि हुन्छ, केही फरक परेन है त। ल त्यसमा अब यो विचरण कस्तो भयो त? अप्रत्यक्ष, एउटा बढ्दा अर्को घट्ने, एउटा घट्दा अर्को बढ्ने। भनेपछि अब विचरणको नियम अनुसार अब हामी के गर्छौँ त भन्दा विचरणको के गर्छौँ? नियम लगाउँछौँ।
यति गर्दा विचरणको नियम अनुसार हामी गयौँ भने है, विचरणको नियम अनुसार गयौँ भने यहाँनिर तपाईँले तलको बाई माथिको गर्नुभयो भने यो अप्रत्यक्ष विचरण भएका कारण यहाँ चाहिँ के हुन्छ, माथिको बाई तलको हुन्छ, ठिक छ। ल अर यो भनेको 400 माइनस एक्स भनेको यो भनेको 45 का मुनि 60 इन्टु के भयो 400 भयो। ल काटकुट पार्नुहोस् त, 15 तिया 45, 15 चौको 60, 4 एकान 4, 4 इन्टु 100 भनेको 400 भयो। त्यसो भए अर अब यहाँबाट के आयो त भन्दा तपाईँको 400 माइनस एक्स भनेको 3 इन्टु 100 300 भयो। देयरफोर अब अर अलग स्टेप अरै लेखौँ, अर एक्स भनेको अब हेर्नुहोस् त माइनस एक्स उता जाँदा प्लस एक्स हुन्छ, एक्सको भ्यालु 400 माइनस 300 आयो, देयरफोर एक्सको भ्यालु कति भयो त 100 भयो है, एक्सको भ्यालु 100 भयो। भनेपछि अतः के त, अतः 100 जना सिपाहीले है, अतः के भन्नु पर्यो 100 जना के त सिपाहीले के गरेका रहेछन् त भन्दाखेरि ब्यारेक है, ब्यारेक छोडेका रहेछन्। केही समस्या भयो त? ठिक छ। अब अरू मेथड होइन, यही भेरिएसन लगाउने है यहाँ, अरू धेरै अब मेथड होइन, योभन्दा गाह्रो हुन्छ, भेरिएसन बेस्ड हो है। ठिक छ। सर डाइरेक्ट इन्डिरेक्ट पनि लेख्दा हुन्छ, हुन्छ। अब चाहिँ के त भन्दाखेरि माथिको विचरण चाहिँ अप्रत्यक्ष विचरण भएकाले भन्दा पनि हुन्छ। प्रत्यक्ष विचरण आयो भने अब माथिको विचरण चाहिँ प्रत्यक्ष विचरण भएकाले भन्दा हुन्छ। यो मेथडबाट 5 नम्बर दिँदैन भन्छन् त कसै कसैले, कसले भनौ के गरौँ भने चाहिँ 5 नम्बर पाइँदैन भने नि यसलाई चाहिँ M1 D1 बराबर M2 D2 भनेर यस्तो सूत्र लगाएर कसैले गरो भने चाहिँ त्यसले चाहिँ 5 नम्बर पाउँदैन क्या। यो विचरणबाट गर्दा त कन्फर्म 100% फुल नम्बर, त्यस्ता पिएचडी फेल म्याथमा। यहाँ पिएचडी लायो भने म्याथमा पिएचडी फेल हो, बुझ्नुभयो नि। यो तरिका लगाउने, विचरण मजाले लगाउनुहोस्, फुल अङ्क आउँछ, ग्यारेन्टेड हो। तर यसरी M1 D1 बराबर M2 D2 गर्नुभयो भने चाहिँ गयो है, टेबल बेस्ट छ। तर यसरी सूत्र चाहिँ लाउन पाइँदैन, गणितले यो बुझ्दैन, बुझ्नुभयो नि। गणितले यो बुझ्छ मजाले, यो गणितकै बेसिक नियम हो, ठिक छ। यो त कुनै इन्स्टिट्युटमा सिकाइएको थिएन, सिकायो भने नि अब मलाई भन्नु केही छैन तपाईँले कहाँ सिक्नुभयो त्यस्तो, तर मैले अब के त भन्दाखेरि गणितज्ञहरूसँग रिफर गर्दाखेरि के हुन्छ त यस्तो अवस्थामा भनेर सोद्धाखेरि अब धेरैले चाहिँ के हुन्छ भन्दाखेरि आइक्यूको ट्रिक्सबाट सिकाइरहेको हुन्छ। त्यसरी गर्दा गणितमा चाहिँ नम्बर पाइँदैन, किनभने यो कपी चेक गर्ने भनेको नि तपाईँको स्कुल लेभलको भनौँ न त्यो पाठ्यक्रमहरू बनाउने अथवा बढी चाहिँ स्कुल लेभलहरूतिरको, यो त तपाईँको त पाठ्यक्रम त स्कुल लेभलकै त हो नि, एसएलसी लेभलको त हो नि, एससी लेभलको त हो नि होइन। उहाँहरूले चाहिँ कपी चेक गर्ने, उहाँहरूले यो बुझ्नुहुन्न, यो उहाँहरूले बुझ्नुहुन्न, यो मजाले बुझ्नुहुन्छ, त्यसो हुँदा नम्बर आउँछ। यो गर्न चाहिँ यस्तो चाहिँ गर्न चाहिँ पाइँदैन है। मैले पोहोर पिएचडी लगाएर गरेँ कि एन्सर मिलेको, खोइ फेल भएँ त, अरू नै राम्रै थियो भन्नुहोस्। त्यही त भनेको त पिएचडी लगाउन चाहिँ पाउनुहुन्न कि, मैले भने त त्यस्तो पिएचडी M1 D1 बराबर M2 D यो चाहिँ गणितमा गर्न पाइँदैन।
बुझ्नुभयो? म्याथमा प्रोसेस हेर्छ, हेर्नै पर्छ, त्यतिका लागि त म्याथ म्याथ हो त, नभए के युनिटरी मेथड अन्तर्गत टाइम एन्ड वर्क आइक्यूमा पढ्नु पर्दैन र? आइक्यू चाहिँ किन प्रथम पत्रमा अनि तिनी टपिक किन द्वितीयमा राखेको त? एउटै तरिकाले सल्भ गर्न मिल्ने भए किन दुईटा पत्रमा राख्थ्यो त लु भन्नु त मलाई? आइक्यू यो तरिकाले गरेको हो। ल आइक्यूमा यही तरिकाले सिकाउँछु म पनि यो क्वेसन गर्दा, तर हामी यहाँ चाहिँ के हेर्छौँ भन्दा विचरणको नियम लगाएर गर्नुपर्छ। कुरा बुझ्नुभयो नि? बुकमा किन राखेको त, कसको बुकमा राखे त, अब के गरौँ त इन्दिराजी, मेरो बुकमा छ र छैन। अब कसैले यो पिएचडी यस्तो सूत्र लगाएर गणित सिकाइरहेछ भने त्यसले चाहिँ अङ्क पाइँदैन है, त्यसले चाहिँ अङ्क पाइँदैन। यति कुरा चाहिँ ढुक्क बस्नु, त्यस्तो चाहिँ अङ्क पाइँदैन गणितमा, यो कुरा चाहिँ के त कन्फर्म छ, बुझ्नुभयो नि? तर यो विचरण लगाएर तालिका बनाएर यति गर्नुहुन्छ भने फुल अङ्क दिनबाट कसैले छेक्दैन, कन्फर्म आउँछ, बुझ्नुहोस्। अब कुन बुकमा त्यस्तो राख्यो मलाई थाहा छैन, गणितका किताबमा त्यस्तो राख्न हुँदैन। त्यो सूत्र भनेको आइक्यूका किताबमा राख्न मिल्छ तपाईँहरूलाई, त्यहाँ आइक्यूमा हामीले कसैलाई प्रोसेस देखाउनु पर्दैन, गणित त प्रोसेसले नम्बर पाउने हो नि त, होइन? ल अब अर्को प्रश्नमा जाउँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई 81मा सोधेको प्रश्न। एउटा छात्रावासमा 120 जना विद्यार्थीहरूका लागि 60 दिन पुग्ने खाना छ। 20 दिनपछि सो छात्रावासमा केही विद्यार्थी थपिएकोले सो खाना 10 दिन अगाडि सकियो भने थपिएका विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर भनेको छ है। नकाटी गरे पनि हुन्छ सुस्मिताजी, तर काट्न मिल्छ भने काट्नुहोस् है। ल सल्युसनमा जाउँ है। अब गणितलाई गणितकै हिसाबले सल्भ गर्नुहोस् है। गणितमा आइक्यूका ट्रिक नलाउनु होला, गणितमा आइक्यूका ट्रिक लगाइयो भने फेल खाइन्छ। किन? गणितले आइक्यू बुझ्दैन, यति कुरा बुझ्नुहोस्। सल्भिङ म्याथले आइक्यूका ट्रिक बुझ्दैन। यसलाई जसरी चाहिँ के हो त यसको बेसिक कन्सेप्ट हो, जसरी चाहिँ यसको स्कुलमा गरिएको थियो त्यही तरिकाबाट हामीले गर्नुपर्छ है। काट्नेमा अड्किन टेन्सनै छैन सुस्मिताजी, सिधै क्यालकुलेटरबाट हिसाब गर्न मिलिहाल्छ नि। अब त कोसीमा पनि क्यालकुलेटर पाइसक्यो, के को पिर छ र, हैन? ल हेर्नुहोस्, ल थपिएका विद्यार्थीको सङ्ख्या बराबर एक्स मानौँ है। थपिएका विद्यार्थीको सङ्ख्या हेर्नु है, थपिएका विद्यार्थीको के त सङ्ख्या बराबर के गरौँ एक्स मानौँ है। थपिएका विद्यार्थीको सङ्ख्या बराबर हामी के गर्छौँ एक्स मान्छौँ। ल विद्यार्थी सङ्ख्या र खाना पुग्ने दिनको तालिका बनाउने, के गर्ने त भन्दाखेरि अब विद्यार्थी सङ्ख्या र के त खाना पुग्ने दिन है, विद्यार्थी सङ्ख्या र खाना पुग्ने दिनको चाहिँ हामी के गरौँ तालिका बनाउँ। ल अब 100 हेर्नुहोस् त, यहाँ ध्यान दिनुहोस् है, 120 जना विद्यार्थीलाई 60 दिन पुग्ने खाना छ। यो 120 जनाले लगालग खायो भने है, 120 जनाले लगालग खायो भने बिचमा के त भन्दाखेरि कसैले पनि छोडेन, बिचमा कोही पनि थपिएन भने 120 जनाले कति दिन खान्थे? 60 दिन खान्थे। तर 20 दिनपछि यहाँ केही हलचल भयो भन्नुको मतलब हेर्नु है, 120 जनाले 60 दिनमध्ये 20 दिनको खाना त खाइसकेका छन् भनेपछि अब कति दिनको खाना बाँकी छ? 40 दिनको खाना बाँकी छ। हेर्नु है, 120 जनाले 60 दिनमध्ये 20 दिनको खाना खाइसकेपछि अब कति दिनलाई खाना बाँकी छ? 40 दिनलाई खाना बाँकी छ। अब हेर्नुहोस् त, यो 20 दिनपछि के भयो? केही विद्यार्थीहरू थपिए। भनेपछि पहिला 120 जनाले खाइरहेका थिए, अब एक्स जना थपिए भने अब कतिजनाले खान्छन्? 120 प्लस एक्स जनाले खान्छन्। जुन खाना 120 जनाले खाँदा 40 दिन पुग्थ्यो, मान्छे थपिएका कारण यो खाना 10 दिन अगावै सकियो। भन्नुको मतलब 40 दिन पुग्नुपर्ने खाना अब कति दिनमै सकियो त? 40 माइनस 10, 30 दिनमै सकियो भनेको हो क्या। यो बुझियो कि बुझिएन भन्नुहोस्। मेन बुझ्नुपर्ने कुरा यही हो। र गर्नुहोस्, भेरिएसनबाट गर्नुहोस् है, पिएचडी नलगाउनु होला अथवा M1 D1 M2 D2 नलगाउनु होला गणितमा है। ल अब हेर्नु, अब विचरण हेर्नु, यहाँ हामी तलबाट माथि गयौँ भने जति धेरै विद्यार्थीले खाए त्यति नै कम दिनमा खान सकिन्छ, जति कम विद्यार्थीले खाए त्यति नै बढी दिनमा खान सकिन्छ। त्यसो भने अब हामी के गर्छौँ भन्दाखेरि विद्यार्थी सङ्ख्या बढ्दा दिन घट्छ, विद्यार्थी सङ्ख्या घट्दा दिन बढ्छ भनेपछि यो भेरिएसन त इन्डाइरेक्ट भयो भनेपछि यो तलबाट माथि गयो भने यो माथिबाट तल आउनु पर्यो। त्यसो भए अब के विचरणको नियमअनुसार भन्नुहोस् अथवा अब अप्रत्यक्ष विचरण भएकोले है, अत विचरणको नियमअनुसार भनेर लेख्नुहोस् अथवा अत अब अप्रत्यक्ष विचरण भएकोले, अब अप्रत्यक्ष विचरण भएकोले, अप्रत्यक्ष भनेको उल्टो विचरण हो भनेपछि उल्टो विचरण भने कस्तो भन्दाखेरि यहाँ हामीले तलको बाई के गर्यौँ माथिको गर्यौँ भने विचरण उल्टो भएका कारण यहाँ के गर्नुपर्छ माथिको बाई तलको गर्नुपर्छ। अर त्यसै अब हाम्रो यो 120 प्लस एक्सको भ्यालु निकाल्यो भने 40 का मुनि 30 इन्टु के हुन्छ 120 हुन्छ। ल काटकुट पारौँ, 30 एकान 30, 30 चौको 120 भनेपछि 120 प्लस एक्स भनेको कति भयो? अर यहाँबाट हेर्नुहोस् त 120 प्लस एक्स भनेको 160 आयो। और यहाँबाट एक्सको भ्यालु भनेको 160 माइनस 120 भयो। यो भनेको देयरफोर एक्सको भ्यालु कति आयो त? देयरफोर एक्सको भ्यालु 40 आयो। ल अतः 40 जना विद्यार्थी है, अतः 40 जना के त विद्यार्थी थपिएका रहेछन् है। अतः 40 जना विद्यार्थी चाहिँ थपिएका रहेछन् भनेर भन्ने खेल खतम, टाटा बाई बाई। कुरो बुझ्नुभयो? 60 दिन नै पुग्छ। अब पुग्ने त 60 दिन नै छ नि, तर 20 दिनपछि चाहिँ के भयो त? 20 दिनपछि चाहिँ केही विद्यार्थी थपेकोले 10 दिन अगाडि सक्यो भन्नुको मतलब हेर्नु है, 120 जनालाई 60 दिनमध्ये 20 दिनको खाइसकेपछि 40 दिनको खाना बाँकी छ। अब सङ्ख्या बढेपछि 40 दिन पुग्नुपर्ने खाना 10 दिन अगाडि सक्यो भन्नुको मतलब 40 माइनस 10 30 दिनमै सक्यो भनेको। यसलाई क्रस गुणा गर्न मिल्छ नि, किन नमिल्नु, मजाले मिलिहाल्छ नि शारदाजी, मिलिहाल्छ नि है। 20 जना मानिसले कुनै काम 30 दिनमा गर्न सक्छन्। कति दिन काम गरेपछि 5 जना मानिसले काम छाड्दा पुरै काम 35 दिनमा सकिला। यही अनुसार तालिका बनाएर गर्नु न राकेशजी। अब मानव 20 जनाले के गरे, एक्स दिनपछि छोडे हो, एक्स दिन काम गरेर छोडे भन्यो भने 20 जनाको समय 20 जनाले 30 दिनमध्ये एक्स दिन गरेपछि के भयो त 30 माइनस एक्स दिन गरे भनेर यसै गरी तालिका बनाएर विचरण लगाइहाल्नु, सजिलै आइहाल्छ। यदि सङ्घको खरदारको रिटर्नको परीक्षा भयो भने कहिलेसम्म होला? होला अब लगभग 35-40 दिनमा है। ल यो चाहिँ सरको युट्युब हेरेर पनि नै बनाएँ मैले भन्नुभएको छ। ल ठिक छ, यो एकदम सिम्पल हो है, गाह्रो क्वेसनै होइन। र विचरणमा मैले भने सूत्र नलाउनु, त्यस्ता सूत्रको काम छैन। यहाँनिर आइक्यूका सूत्र लगाउने काम गर्दै नगर्नु होला है। यो के सूत्र नजानेर मैले यसरी सिकाएको छु र तपाईँलाई? आइक्यूमा म दुई स्टेपमा एन्सर निकालिदिन्छु यसको, तर यहाँ गणितमा तपाईँका आइक्यू स्किल नदेखाउने, तपाईँका आइक्यू स्किल प्रथम पत्रमा देखाउने है त। ल एउटा काम प्रतिदिन 10 घण्टाका दरले गर्दा 16 जना कामदारलाई 18 दिन लाग्छ भने उक्त काम 8 घण्टा प्रतिदिनका दरले 20 दिनमा सिद्ध्याउन कतिजना कामदार चाहिएलान्? ल त्यसो भए अब के गरौँ भने आवश्यक कामदारको सङ्ख्या बराबर एक्स मानौँ है। आवश्यक के त कामदारको सङ्ख्या है, आवश्यक कामदारको के त सङ्ख्या बराबर चाहिँ हामी के गरौँ भन्दाखेरि एक्स मानौँ। आवश्यक कामदारको सङ्ख्या बराबर चाहिँ हामी के गरौँ भन्दाखेरि एक्स मानौँ। अब हेर्नु के के दिएको छ, मान्छे दियो, प्रतिदिन घन्टा दियो, दिन दियो है त। ल त्यसमै कामदार सङ्ख्या विचरणको लागि तालिका बनाउनु पर्यो। कामदार सङ्ख्या प्रतिदिन घन्टा, प्रतिदिन पर डे कति घन्टा काम गर्छ यो घन्टा अनि के त समय अथवा दिन हैन, अनि दिनलाई हेरौँ है त विचरणमा। ल कामदार सङ्ख्या 16 जना कामदारलाई है, 16 जना कामदारलाई। अब यहाँ के बुझ्नु भने सर कुनलाई अगाडि राख्ने यो तिनटामा भन्ने कन्फ्युज हुनै पर्दैन। जुनलाई राखे पनि हुन्छ, दिनलाई अगाडि राखे पनि भयो, प्रतिदिन घन्टालाई राखे पनि भयो, कामदार जसलाई राखे पनि भयो, कसलाई कहाँ राख्नेले केही पनि म्याटर गर्दैन, जसलाई सुरुमा राखे पनि हुन्छ है त। ल प्रतिदिन कति घन्टाका दरले? 10 घन्टाका दरले है। प्रतिदिन कति घन्टाका दरले? 10 घन्टाका दरले काम गर्यो भने यो काम कति दिनमा सकिन्छ? 18 दिनमा सकिन्छ। अब उक्त काम 8 घन्टा, उक्त काम 8 घन्टा प्रतिदिनका दरले 20 दिनमै के त सिद्ध्याउनका लागि कतिजना कामदार चाहिन्छ? एकजना कामदार चाहिन्छ भनेर मैले माने है, एकजना कामदार चाहिन्छ भनेर मैले माने। त्यसो भए अब है, त्यसो अब हामी के गर्ने? विचरण हेर्ने। त्यसका लागि हेर्नुहोस्, तपाईलाई नि जुन एउटा क्वान्टिटीको अरूसँग विचरण हेर्न सजिलो हुन्छ त्यही एरो बनाएर सुरु गर्दा हुन्छ। जहाँ एक्स छ त्यहीँनिरबाट विचरण सुरु गर्नुपर्छ जरुरी छैन। तर मलाई मान्छेको सङ्ख्या र प्रतिदिन घन्टा र मान्छेको सङ्ख्या र दिनको विचरण हेर्न सजिलो हुन्छ, त्यही भएर म मान्छेकै सङ्ख्याबाट काम गर्छु। भनेपछि यहाँ म जताबाट गए पनि भयो। ल नर्मली एक्सबाट अर्कोतिर गइन्छ, ल म तलबाट माथि गएँ। अब हेर्नुहोस्, अब यसको योसँग विचरण हेर्ने बेला यसलाई बिर्सिने है, यसको योसँग विचरण हेर्ने बेला यसलाई बिर्सिने। जति धेरै मान्छेले काम गर्यो त्यति नै के त प्रत्येक दिन कम घन्टा काम गरे पनि हुन्छ कि हुँदैन? काम समयमा हेर्नु है, जति धेरै मान्छे भयो त्यति नै प्रतिदिन कम घन्टाका दरले काम गरे पनि काम सकिन्छ, हो कि होइन? जति कम मान्छे भयो त्यति प्रतिदिन बढी घन्टा काम गर्नुपर्छ भनेपछि उल्टो विचरण भयो। भनेपछि यो तलबाट माथि गयो भने यो माथिबाट तल झर्ने भयो। अब कामदार सङ्ख्या र दिनको रिलेसन के? जति धेरै कामदार त्यति कम दिन, जति कम कामदार त्यति बढी दिन। भनेपछि यसको योसँग पनि के हो? अप्रत्यक्ष विचरण हो है। ल अब विचरणको नियम अनुसार हेर्नुहोस् है, अब के गर्ने त भन्दाखेरि साथीहरू विचरणको के त नियम अनुसार यदि तपाईँ जानुभयो भने है, विचरणको नियम अनुसार जानुभयो भने यहाँनिर एक्स बाई 16 गर्नुभयो भने यहाँ तल बाई माथि गरेपछि यसको योसँग विचरण हेर्दा यो बिर्सिने, यो 10 का मुनि 8 हुन्छ, अनि यसको योसँग हेर्दा यो बिर्सिने, यसको योसँग हेर्ने बेला यो बिर्सिने, यो अप्रत्यक्ष छ भनेपछि यहाँ तल बाई माथि गरेपछि यहाँ के गर्नुपर्छ? माथि बाई तल गर्नुपर्छ। ल अब यहाँबाट एक्सको भ्यालु निकाल्न 10 का मुनि 8, हेर्नुहोस् त काटकुट पार्दा हुन्छ, अथवा एक लाइन यहाँ अझै आउनुहोस्। ल 10 का मुनि 8 इन्टु 18 का मुनि के त 20 इन्टु 16 भयो, 16 माथि गएर मल्टिप्लाई गर्दा हो कि होइन? 0 0 क्यान्सिल, ठिक छ, 8 दुना 16, 16 क्यान्सिल, देयरफोर एक्सको भ्यालु कति आयो? 18 है, 18 आयो। ल अतः आवश्यक कामदारको सङ्ख्या, अतः आवश्यक कामदारको सङ्ख्या, अतः आवश्यक के त कामदारको सङ्ख्या चाहिँ कति रहेछ भन्दाखेरि 18 रहेछ है। अतः आवश्यक कामदारको सङ्ख्या 18 भयो। कुनै एउटा लिएर अरू बाँकी दुईटासँग तुलना गर्ने एक्ज्याक्टली है। ल अब यसलाई तालिका देखाइदिनु होला, अलिक हेर्दा चिटिक्क परेको देखियोस् है, कुरा बुझ्नुहुन्छ नि। तर पिएचडी को काम चाहिँ यता नगर्ने, यता चाहिँ पिएचडी लगाइयो भने साथीहरू के भइन्छ? फेल भइन्छ। स्कुल लेभलमा पिएचडी गर्न पाइँदैन कि, स्कुल लेभलमै पिएचडी नगर्नु है। ल अङ्क यसरी गर्नुभयो भने फुल अङ्क ग्यारेन्टेड हो है। भाषा अझै लम्ब्याउन मन लाग्छ लम्ब्याउनुहोस्, तर योभन्दा धेरै पनि लेख्नु जरुरी पर्दैन, यति लेख्नु भने यो मोर देन इनफ छ। ल हेर्नु, अब खाद्य व्यापार तथा, हेर्नुहोस् त, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रश्न। एरो पनि देखाइदिने, देखाउनुहोस् न मन्जुजी, के छ र गाह्रो, देखाइदिनुहोस् है। ल, 400 जना ज्यामीले एउटा घर 25 दिनमा निर्माण गर्न 12 घन्टाका दरले काम गर्नुपर्छ भने 300 जना ज्यामीले 32 दिनमा उक्त घर निर्माण गर्न प्रतिदिन कति घन्टा काम गर्नु पर्ला है। ल मानौ प्रतिदिन के गर्नुपर्छ, एक्स घन्टा, मानौ प्रतिदिन एक्स घन्टा काम गर्नुपर्छ है। मानौ प्रतिदिन चाहिँ एक्स घन्टा काम गर्नुपर्छ। ल, एउटा ज्यामीको सङ्ख्या है, ज्यामीको सङ्ख्या, ठिक छ, ज्यामीको सङ्ख्या, ज्यामीको के त सङ्ख्या, अनि के छ त भन्दाखेरि प्रतिदिन घन्टा, प्रतिदिन के त घन्टा, अनि के त दिन है त। ल हेर्नु, 400 जना ज्यामीले प्रतिदिन 12 घन्टा भन्नु है, 400 जना ज्यामीले प्रतिदिन 12 घन्टाका दरले काम गरे भने 25 दिनमा चाहिँ के गर्छन्, यो निर्माण सम्पन्न गर्छन्। भनेपछि 300 जना ज्यामीले, हेर्नुहोस् त, 300 जना ज्यामीले 32 दिनमा यो घर निर्माण गर्नका लागि प्रतिदिन कति घन्टा, एक्स घन्टा काम गर्नुपर्छ। अब यहाँ हेर्नु है, अब के बुझ्नुहोस् भने हेर्नुहोस्, विचरण नि धेरैलाई के भ्रम छ भने जहाँ एक्स छ त्यहाँबाट विचरण लाउनुपर्छ, जरुरी छैन। जुन एउटा आइटमको अरूसँग विचरण हेर्न सजिलो हुन्छ त्यहाँबाट लगाइदिनुहोस्, के केही फरक पर्दैन है त। ल यहाँ हेर्नु, मलाई मान्छेको सङ्ख्याको विचरण अरूसँग हेर्न सजिलो हुन्छ, यहाँबाट विचरण लाउँछु। ल यहाँ म के गरेँ, सपोज तलबाट माथि गएँ भने होइन, यहाँ तलबाट म माथि गएँ भने के हुन्छ, अब जति धेरै ज्यामी त्यति नै प्रतिदिन कम घन्टा काम गरे पनि हुन्छ, जति कम ज्यामी प्रतिदिन बढी घन्टा काम गर्नुपर्छ भनेपछि यो के त अप्रत्यक्ष विचरण भयो। भनेपछि यो तलबाट माथि गएपछि यो माथिबाट तल झर्ने। अब यसको योसँग सम्बन्ध हेरेपछि यसलाई बिर्सिने, यसको योसँग हेर्नु अब थर्ड कलमसँग, जति धेरै ज्यामी त्यति नै कम दिनमा काम सकिन्छ, जति कम ज्यामी त्यति नै बढी दिन लाग्छ। भनेपछि यो तलबाट माथि गएको छ भने यो माथिबाट के आउँछ, तल आउँछ, ठिक छ। ल अब जिन्दगानीमा विचरणको नियम अनुसार है, अब तपाईहरुले के गर्ने त भन्दाखेरि विचरणको नियम अनुसार है, तपाईहरुले विचरणको नियम जहाँबाट सुरु गर्नुभयो त्यहीँबाट के गर्नु त क्यालकुलेसन सुरु गर्नु। ल यहाँ के गर्ने, 300 अपन 400 तल बाई माथि गर्नुभयो भने यो उल्टो छ, माथि बाई तल हुन्छ, यसको योसँग हेरेपछि यसको योसँग एरो उल्टो दिशामा छ भनेपछि यो तल बाई माथि गरेपछि यो माथि बाई के हुन्छ, तल हुन्छ। ल काट्न मिल्ने कुरा काट्दा हुन्छ, दुईटा जिरो दुईटा जिरो क्यान्सल भयो, ठिक छ, 4 3 12 4 8 32 भयो भनेपछि अर अब यो एक्स क्रस गुणा गर्दा यता आयो अर एक्स भनेको चाहिँ तपाईँको के भयो त भन्दाखेरि हेर्नुहोस् त, यो 3 इन्टु 25 का मुनि 8, 3 इन्टु 25 का मुनि 8, 4 माथि 3 तल भनेपछि के भयो त भन्दाखेरि 3 3 क्यान्सल, 4 2 8, 25 भागा 2 भनेको 12.5, एक्सको भनेको 12.5 है। ल अतः प्रतिदिन के त 12.5 घन्टाका दरले के त काम गर्नु पर्छ। ल विसुङ्गे अलिक बाठो हुँदैछ है।
ल कुरा बुझ्नुभयो है। ल अब अर्को प्रश्न, कोशी चौथोको 2080 को प्रश्न है। यो मेथड सहिलो लाग्यो? म गाह्रो मेथड त सिकाउँदै सिकाउँदिनँ नि है, गाह्रो कुरा त म सिकाउँदै सिकाउँदिनँ। तपाईँलाई जे गर्दा बेस्ट हुन्छ, कम समय लाग्ने तर फुल अङ्क आउने, फेरि कम समय लाग्ने भन्दैमा अङ्कै नआउने मेथड चाहिँ म सिकाउँदिनँ, यो कुरा चाहिँ बुझ्नु होला है। पहिलो पटक बुझेको थिएन, आज बल्ल बुझेँ भन्नुभएको छ पृथ्वी बहादुरजीले। एक पटकमा बुझेन भने दोस्रो पटकमा अवश्य बुझिन्छ है। ल 3/4 होइन, उता जाँदा 4/3 हुनु त उर्मिलाजी, यो यता हुँदा पो 3/4 छ त, उता जाँदा त 4 माथि 3 तल जाँदैन क्रसमा, होइन उर्मिलाजी? ल अब हेर्नु यहाँ यस्तो प्रश्न पनि सोध्छ, यो वावाला प्रश्न पनि सोध्छ, वा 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 प्रिय खोट लाउने ठाउँ छैन, खोट लाउने ठाउँ छैन, मात्र एउटा हाइट भएन, नराम्री त होइनौ तर कम्प्लेक्सन यो लाइट भएन, जहिलेको झगडा जहिलेको झगडा रिलेसन यो टाइट भएन, साह्रै लुरी भयो मैया तिमीले खाएको डाइट भएन। ल अब यता जाउँ है, कति खानाको मात्रै कुरा गर्छ क्वेसनले होइन। ल त्यसो भएदेखि अब हामी के गरौँ त भने यतातिर लागौँ है त। ल साथीहरूलाई कति रमाइलो छ, यहाँ गणितले पुरा चिट चिट पसिना छुटाएको छ। सर आएर गणित पढाउनको सट्टा यस्तै यस्तै सायरी गाइदिएदेखि वाह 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 कति मजा आउँथ्यो है। ल तर के गर्ने, जिन्दगानीमा पढ्नुपर्छ है। ल ओके, चिलमा पढ्ने, एक्ज्याक्टली रमाइलो गरेर पढ्ने, पढ्ने कुरालाई बोझको रूपमा लिनु हुँदैन क्या है। मजा आइरहेछ, ल आउनु पर्यो, पढेर चाहिँ मजा आउनु पर्यो। फेरि सर त्यो सायरी सुनेर मजा आयो भन्ने होइन, त्यो as a part of refreshment हो, तर मजा चाहिँ गणितले दिनु पर्यो क्या। ल अब हेर्नु यहाँ, यदि 5जना पुरुष वा 10जना महिलाले कुनै काम 20 दिनमा सम्पन्न गर्छन् भने सोही काम 3जना पुरुष र 4जना महिलाले सँगसँगै काम गर्दा कति दिनमा सम्पन्न गर्लान् भनेको छ है। ल पुरुषलाई के त एम, पुरुषलाई एम र महिलालाई चाहिँ के गरौँ भन्दाखेरि डब्लुले जनाउँ है। पुरुषलाई एम र महिलालाई चाहिँ के गरौँ भन्दाखेरि डब्लुले जनाउँ है। फर्स्ट टाइम इन्डाइरेक्ट मेथड सहिलो लागिरहेछ। ल अब हेर्नु है, 5जना पुरुष भनेको यसले के भनेको छ भन्दाखेरि 5 मेन बराबर 10 वुमेन भन्छ क्या। त्यसो भए अब 1 म्यान बराबर के भयो भन्नुहोस् त, 10/5 वुमेन भयो कि भएन? भयो। देयरफोर 1 म्यान भनेको कति वुमेन भयो? 2 वुमेन है। एकजना पुरुष भनेको के हो त? 2जना महिला हो है। एकजना पुरुष भनेको के हो त भन्दाखेरि 2जना महिला हो। ठिक छ। ल अब 3जना पुरुष र 4जना महिला। अब यो क्वेसनलाई हामी के गर्ने भने या त कम्प्लिटली पुरुषमा कन्भर्ट गरेर गर्ने या त महिला। नर्मल्ली जसको सङ्ख्या ठुलो छ त्यो अनुसार गर्ने। एकजना पुरुष बराबर 2जना महिला छ नि त, महिलाको सङ्ख्या ठुलो, महिलाको हिसाबले गर्ने भने चाहिँ अब 3जना पुरुष र 4जना महिला भनेको हेर्नुहोस् त, अब 3जना पुरुष र 4जना महिला भनेको के भयो त? 3 इन्टु एकजना पुरुष भनेको त 2जना महिला प्लस 4जना महिला, 3 दुना 6 प्लस 4 भनेको 10जना महिला भयो। यो क्वेसन हामी महिलाको हिसाबले गर्छौँ। अब हेर्नुहोस् त, 5जना पुरुष र 10जना महिला है, भनेपछि अब महिलाको सङ्ख्याको हिसाबले गर्छौँ है। महिलाको सङ्ख्या र दिन है। अब हेर्नुहोस् त यहाँ कुनै काम गर्न 5जना पुरुष भने पनि 10जना महिला पनि भने पनि एउटै हो। हामी महिलाको हिसाबले गर्दैछौँ भने चाहिँ पुरुषलाई पुरुष, 10जना महिलाले यो काम कति दिनमा गर्छन्? 10जना महिलाले यो काम 20 दिनमा गर्छन्। अब फेरि हेर्नु, अब 3जना पुरुष र 4जना महिला भन्नु पनि के हो? 10जना महिला हो कि होइन? हेर्नुहोस् त, 3जना पुरुष र 4जना महिला भन्नु पनि 10जना महिलाले कति दिनमा गर्छन्? एक्स दिनमा गर्छन्। अब हेर्नुहोस्, अब के त भन्दा ल अब मैले के गरेँ भन्दा यहाँ तलबाट माथि गएँ भने जति धेरै महिलाको सङ्ख्या त्यति कम दिनमा काम सकिन्छ भने चाहिँ इन्डाइरेक्ट भेरिएसन हो। भनेपछि म के गरेँ, यहाँ तल आएँ है। ल यो त 10 जनाले 20, 10 जनाले 20 आउने भइगयो यसै पनि होइन। ल अब के गर्ने, विचरणको नियम अनुसार अब के गर्ने, विचरणको नियम अनुसार जाउँ। विचरणको के त नियम अनुसार गइयो भने है, विचरणको नियम अनुसार गयो भने यहाँ तल बाई माथि गरियो भने उल्टो विचरण भएकोले तल बाई माथि गऱ्यो भने माथि बाई तल हुन्छ। देयरफोर यहाँबाट 10 10 क्यान्सल भयो, एक्सको भ्यालु 20 एकान 20 आयो है। ल अतः तीनजना पुरुष, तीनजना के त पुरुष र चारजना महिलाले है, तीनजना पुरुष र चारजना महिलाले सो काम है, सो काम कति दिनमा गर्दा रहेछन् त भन्दा 20 दिनमा गर्छ है। सो काम 20 दिनमा चाहिँ गर्छन्। ल कोसीले हालसम्म त ठिकै सोधेको रहेछ, अब योपालि कस्तो टेन्सनै नगर्नुहोस्। मेरो क्लास लिइसकेपछि तपाईँ डेफिनेटली जस्तो क्वेसन सोधे पनि गर्न सक्नुहुन्छ। यसपालि म्याथ र कानुन चाहिँ मिल्छ यहाँ जोइन गरेर। डेफिनेटली कानुन त नि तपाईँलाई दीपक सरले यस्तो पढाइदिनु भएको छ नि कोसीको कानुन, नोट हेर्नु ट्याक्कै परीक्षामा कस्ता कस्ता प्रश्न सोध्न सक्ने सम्भावित एक एक प्रश्न छलफल गराउनु भएको छ। विशेष गरी गाह्रो पाठमा यस्तो बवाल तपाईँले नोट पाउनु भएको छ नि, त्यसको त टेन्सनै नमान्नुहोस्। कमान्डो क्लास जुन दीपक सरले तपाईँलाई गराउनु भयो रिटर्नको नोट एकदम उत्कृष्ट नोट छ, त्यो नोट मजाले कण्ठ गर्न सक्नुभयो भने पनि धेरै राम्रो भइहाल्छ है। ल 7 पटक गरे पनि यो हिसाब नबुझेको साह्रै अल्मलिएको थियो प्रमोद, अब बुझ्यो हो सर, साँच्चै दीपक सरको त कुरै नगरौँ भन्नुभएको छ। ल हामी कहाँमा बेस्ट टिचर टिम छ है, बेस्ट टिचर टिम हुनुहुन्छ, टेन्सनै नगर्नुहोस्। तपाईँ पढाइ सेवा जोइन भइसकेपछि तपाईँले बबाल क्लास पाउनुहुन्छ, त्यसको ढुक्क रहने है त। ल होमवर्क नै दिनु, पुरै क्वेसन पठाइदिएछ त, सबै होमवर्क हो तपाईँहरूलाई। यो सबै क्वेसन दिएको छैन र हेर्नु त, युनिटरी मेथडदेखि फ्र्याक्सन एन्ड डेसिमलदेखि रेसियोदेखि सबै दिएको छ। यदि यो क्वेसनमा अर नबनेर इफिसियन्सी दियो भने एक्स र why if गर्ने, यहाँ हेर्नुहोस् अब प्रश्न छँदैछ नि। 12 जना पुरुष र 16 जना महिला मिलेर कुनै काम 5 दिनमा पुरा गर्दछन्। यदि एकजना पुरुष एक्लैलाई उक्त काम पुरा गर्न 80 दिन लाग्छ भने 12 जना महिला एक्लैलाई सो काम पुरा गर्न कति सरी एकजना महिलालाई सो काम पुरा गर्न कति समय लाग्ला भनेको छ। ओके हेर्नुहोस् ल, एकजना पुरुषले 80 दिनमा एक काम गर्छ है। एकजना पुरुषले 80 दिनमा एक काम गर्छ भने एकजना पुरुषले, एकजना के त पुरुषले एक दिनमा है, एक दिनमा कति काम गर्छ? एकका मुनि 80 काम गर्छ है, एकका मुनि 80 काम गर्छ। ल मानौ एकजना महिलाले एक्स दिनमा है, मानौ एकजना महिलाले एक्स दिनमा एक काम गर्छिन् है, मानौ एकजना महिलाले एक्स दिनमा के गर्छिन्, एक काम गर्छिन् है। मानौ एकजना महिलाले एक्स दिनमा एक काम गर्छिन् भने एकजना महिलाले एक दिनमा है, एकजना महिलाले एक दिनमा कति काम गर्छिन् त? एकका मुनि एक्स काम गर्छ है, एकका मुनि एक्स काम गर्छिन्। अब प्रश्न अनुसार ल 12 जना पुरुष र 16 जना महिलाले कुनै काम 5 दिनमा गर्न सक्छन् है। 12 पुरुष प्लस 16 महिला, 16 महिलाले के गर्छन्? 5 दिनमा एक काम गर्छन्। 5 दिनमा एक काम गर्छन्। त्यसो भए 12 पुरुष प्लस 16 महिलाले, 12 पुरुष प्लस 16 महिलाले एक दिनमा कति काम गर्छन्? एकका मुनि 5 काम गर्छन् है, एकका मुनि 5 काम गर्छन्। ल अब यहाँ हेर्नु, अब यहाँ ध्यान दिनु है। फेरि अब हामी हेर्नुहोस् त के लेख्न सक्छौँ भन्दाखेरि अब हेर्नुहोस् त 12 पुरुष है, हेर्नुहोस् त 12 पुरुष प्लस 16 महिला है, 12 पुरुष प्लस 16 महिलाले एक दिनमा कति काम गर्दा रहेछन्? एकका मुनि 5 काम गर्दा रहेछन्, हो कि होइन? ल 12 इन्टु हेर्नुहोस् त अब एकजना पुरुषले एक दिनमा कति काम गर्छ? एकका मुनि 80 काम गर्छ भने 12 जना पुरुषले एक दिनमा 12 इन्टु एकका मुनि 80 काम गर्छन् प्लस 16 इन्टु हेर्नुहोस् त एकजना महिलाले एक दिनमा एकका मुनि के त एक्स काम गर्छिन् भने 16 जना महिलाले 16 इन्टु एकका मुनि एक्स काम गर्छन्। यो भनेको एकका मुनि कति भयो त? 5 भयो। ल काटकुट पार्नु भयो भने 4 तिया 12, 4 तिया 12, 4ले 80लाई 20 पटक काट्यो भनेपछि अर यो भनेको 16का मुनि एक्स, हेर्नुहोस् त अर यो भनेको 16का मुनि एक्स भनेको एकका मुनि 5 माइनस के भयो त 3का मुनि 20 भयो हैन। अर यहाँबाट लेख्न सक्नुहुन्छ 16का मुनि एक्स भनेको 5 र 20को एलसिएम 20 भयो, 5ले 20लाई 4 पटक माइनस 20ले 20लाई 1 पटक, 1 इन्टु 3 भयो। अर 16का मुनि एक्स भनेको 1का मुनि 20 भयो, अर एक्स भनेको 16 इन्टु 20 भयो। देयरफोर एक्सको भ्यालु 16 दुना 32, 320 आयो। ल अत हेर्नुहोस् त एकजना महिलाले एक्स दिनमा एक काम गर्छिन्, एक्सको भ्यालु 320 आयो। अत एकजना महिलाले सो काम कति दिनमा? 320 दिनमा के त गर्छिन् भनेर भन्ने। खेल खतम। मिल्यो सर, समीकरण मानेर गरेको मैले, ठिक छ। यो आउँथेन, बल्ल सजिलो लाग्यो। सर होमवर्क कसरी हेर्छन् सिकाउनु न, किन मधुरो देखाउँछ? कमल बस्ने मधुरो देखियो र। ल अब हेर्नु, एले कुनै काम 18 दिनमा सक्छ र बीले त्यही काम 15 दिनमा गर्न सक्छ। बीले 10 दिनसम्म काम गरेर छोड्यो भने एले बाँकी काम कति दिनमा गर्ला भनेको छ। ल हेर्नुहोस् सल्युसन, एले 18 दिनमा है, एले 18 दिनमा के गर्छ? एक काम गर्छ है। एले 18 दिनमा एक काम गर्छ। त्यसो भए एले एक दिनमा है, एले एक दिनमा कति काम गर्छ? एकका मुनि 18 काम गर्छ है। एले एक दिनमा कति काम गर्छ? एकका मुनि 18 काम गर्छ। त्यही काम बीले 15 दिनमा गर्छ भनेपछि बीले 15 दिनमा एक काम गर्छ है। बीले 15 दिनमा के गर्छ? एक काम गर्छ। बीले 15 दिनमा एक काम गर्छ भने बीले एक दिनमा है, बीले एक दिनमा कति काम गर्छ? एकका मुनि 15 काम गर्छ है। बीले एक दिनमा कति काम गर्छ? एकका मुनि 15 काम गर्छ। ल, बीले 10 दिनसम्म काम गरेर छाड्यो, एले बाँकी काम कति दिनमा गर्न सक्ला? मानौ बाँकी काम गर्न है, मानौ बाँकी काम गर्न, मानौ बाँकी काम गर्न एलाई एक्स दिन लाग्छ है। मानौ बाँकी काम गर्न एलाई कति दिन लाग्छ त? एक्स दिन लाग्छ। अब चित्रमा जाने है, हेर्नुहोस्। अब काम सुरु कसले गर्यो? बीले गर्यो है। बीले 10 दिनसम्म काम गरेर है, बीले के गर्यो? 10 दिनसम्म काम गर्यो र छोड्यो। अनि यसपछि के गर्यो? बाँकी काम एले कति दिनमा गर्यो? एक्स दिनमा गर्यो है। बाँकी काम एले कति दिनमा गर्यो? एक्स दिनमा गर्यो। भनेपछि अब हेर्नुहोस्, काम गर्ने व्यक्ति को को? एउटा ए हो, एउटा बी हो। काम गरेको दिन, ल, काम गरेको दिन कसको कति? ए को कति दिन भयो हेर्नुहोस् त। यो पुरा काममा एले कति दिन? यहाँ त ए छैन, एले एक्स दिन काम गर्यो। बीले कति दिन काम गर्यो? सुरुदेखि अन्त्यसम्म यही 10 दिन काम गर्यो। काम गरेको दिन यति। अब गरेको काम चाहिँ कति त? ल, अब गरेको काम चाहिँ कति भन्दा हेर्नुहोस् त, एले एक्स दिनमा एक काम गर्छ भने एले एक दिनमा एकका मुनि एक्स काम गर्छ। बी सरी सरी एले सरी है, एले हेर्नुहोस् त एक दिनमा एकका मुनि 18 काम गर्छ। एले एक दिनमा एकका मुनि 18 काम गर्छ भने एले एक्स दिनमा एकका मुनि 18 इन्टु एक्स काम गर्छ। बीले एक दिनमा कति काम गर्छ? एकका मुनि 15 काम गर्छ भने बीले 10 दिनमा कति काम गर्छ? एकका मुनि 15 इन्टु 10 काम गर्छ। ल, अब तपाईहरुको के हो त भन्दाखेरि जम्मा काम भनेको कति हो? एक हो है। जम्मा काम भनेको एक हो। अब एले कति गरेको छ काम? एक्सका मुनि 18 गरेको छ है, प्लस बीले कति गरेको छ भन्दा 10 का मुनि 15 गरेको छ, यो भनेको एक हो। और एक्सका मुनि 18 बराबर 1 माइनस 10 का मुनि 15 गर्ने हो। ल, और यहाँबाट आयो एक्सका मुनि 18 बराबर 15 एकान 15 माइनस 10 भनेको 5 का मुनि 15, 5 का मुनि 15 भनेको 5 एकान 5, 5 तिया 15 भयो। और यहाँबाट एक्सको भ्यालु कति लेख्ने? 1 का मुनि 3 इन्टु 18 लेख्ने, यो भनेको कति आयो त? एक्सको भ्यालु 6 दिन आयो। अब हामीले के भनेका छौँ? एले बाँकी काम एक्स दिनमा सक्छ भनेका थियौँ है। भनेपछि अतः बाँकी काम पुरा गर्न है, अतः बाँकी काम पुरा गर्न है, बाँकी काम पुरा गर्न एलाई कति दिन लागेछ? एलाई 6 दिन लागेछ है। बाँकी काम पुरा गर्न एलाई कति दिन लागेछ? 6 दिन लागेछ भन्ने। ल, प्रकाश बुढाथोकी ठ्याक्कै मैले सिकाएको तरिका फोटोकपी गरेर उहाँले गरिसक्नु भएको छ। भेरी गुड, धेरै राम्रो, धेरै राम्रो है, धेरै नै राम्रो। बेस्ट मेथड, एकदम बवाल मेथड छ है। सबै मिलाएको छन् विश्वमा, मिल्नै पर्यो। अब तपाईहरुले मसँग गणितै कति पढिसक्नुभयो भन्नु त? अब पनि तपाईहरुले नि गणित यस्ता प्रश्न पनि मिलाउनु भएन भने त गणित केही के त?
के जाति बेइज्जतै हुने बेला भइसक्यो। त्यति पढ्नुभयो कि पढ्नु भएन? यो क्वेसनमा डाइरेक्ट एक्सका मुनि 18 इक्वल्स टु यस्तो एक्सका मुनि 18 इक्वल्स टु एकैचोटि नगर्नु है, अब यति चाहिँ स्टेप देखाउनु है। ल पढ्यो भने त हेमन्तजी, proud to be your student भन्नु sir Rakesh Kumarji, thank you very much. ल पढाएकै छ, हेर्नुहोस् यति धेरै क्वेसन गराएको छ। अब 7 बजे क्लास छैन, एक दुईवटा क्वेसन अझै गरौँ होइन त। आज 7 बजे क्लास छैन, त्यसो हुँदै गर्दा हामीसँग गणितै पढौँ त हुन्छ। अब नि नमिलाए त गणितको सन्यास लिए नि हुन्छ होइन त सुस्मिताजी? एक्ज्याक्टली। ल गरौँ है त, अरू एक दुईवटा क्वेसन अझै गरौँ। ल ल अब म्याथमा 100% ल्याउनै पर्यो है, म्याथमा 100% ल्याउनै पर्यो। ए र बीले कुनै काम क्रमशः 30 दिन र 20 दिनमा गर्न सक्छन्। दुवैजना मिलेर काम गरेको केही दिनपछि बीले काम छोड्यो। यदि बाँकी काम एले 15 दिनमा पुरा गर्यो भने बीले कति दिनसम्म काम गरेर छोडेको थियो भनेको छ। हेर्नु है, अब मैले नोटमा जुन प्रश्नहरू राखेको थिएँ नि त्यो प्रश्न हेर्नुहोस् त, अभ्यास राम्रोसँग गरेको छ भने यी प्रश्न त चुट्कीभरमा समाधान हुन्छ, हो कि होइन भन्नु है। जसले मेरो नोट हेर्नु, त्यही भएर मसँग यदि गणितमा कमजोर हुन्छ नि एक वर्षको कोर्स मैले सुरु गरिसकेको छु अब है। भनिदिनुहोस् तपाईँहरूका सबै साथीहरूलाई, तपाईँ यदि गणितमा जिरो हुनुहुन्छ भने एक वर्ष कोर्स मैले लन्च गर्दैछु, पुरै 83 सालभरि गणित पढाउँछु। जस्तो गणित नजान्ने विद्यार्थी पनि गणितमा फुल मार्क्स ल्याउने कन्फिडेन्स आयो भन्ने बनाउँछु, भनिदिनुहोस् साथीहरूलाई है त। ल अब हेर्नु, तपाईँले त्यो नोटको प्रश्न अभ्यास गर्नु भएको छ भने है, अभ्यास गर्नु भएको छ भने तपाईँले जस्तो सुकै क्वेसन यहाँ हेर्नुहोस्, सोधेका प्रश्न छन् यी सबै, मलाई धेरै साथीले सबै आफै सल्भ गरेर पठाउनु भएको छ। मैले इन्डिभिजुअली फिडब्याक दिन भ्याउँदिनँ मेरो आफ्नै व्यस्तताले गर्दा, त्यसका लागि I'm really very sorry. तर मैले हेरेको चाहिँ हुन्छु, तपाईँले पठाउनु भएको मैले हेरेको हुन्छु, धेरैले मजाले सल्भ गर्नु भएको छ है। ल ओके सर, म आफै फेरि लिन्छु। ल ठिक छ, अब एकचोटिमा यसै पालि राम्रो गर्ने प्रयास गर्नुहोस्, केही कथन भएन भने त पिर नगर्नुहोस् न, छँदैछु नि म। ल अब हेर्नु, ए र बीले कुनै काम क्रमशः 30 दिन र 20 दिनमा गर्छन्। ल त्यसमा हेर्नु है त, अब यसको सल्युसन गरौँ। ल यसको सल्युसनमा जाउँ। ल एले 30 दिनमा एक काम गर्छ हैन, एले 30 दिनमा के गर्छ, एक काम गर्छ, ठिक छ। एले 30 दिनमा एक काम गर्छ भने एले एक दिनमा है, एले एक दिनमा कति काम गर्यो, एकका मुनि 30 काम गर्छ है, एकका मुनि 30 काम गर्छ। ल बीले 20 दिनमा एक काम गर्छ, बीले के गर्छ, 20 दिनमा एक काम गर्छ है, बीले 20 दिनमा एक काम गर्छ। बीले 20 दिनमा एक काम गर्छ भने बीले एक दिनमा है, बीले एक दिनमा कति काम गर्छ, एकका मुनि 20 काम गर्छ है। बीले एक दिनमा कति काम गर्छ, एकका मुनि 20 काम गर्छ। अब दुवै मिलेर काम गरेको केही दिनपछि बीले काम छोड्यो, यदि बाँकी एले काम 15 दिनमा पुरा गर्यो भने बीले कति दिनसम्म काम गरेर छोडेको थियो है। ल मानौ बीले एक्स दिनसम्म है, मानौ बीले एक्स दिनसम्म काम गरेर छोडेको थियो है, छोडेको थियो भनेर भनौँ। ल चित्रमा उतारिहाल्ने अब है, यसलाई के गर्ने, चित्रमा उतार्ने। राम्रोसँग हेर्नु है, के भयो त क्वेसनले के भन्नु त भन्दा यहाँ हेर्नुहोस् त, दुवै मिलेर काम गरेको केही दिनपछि बीले छोड्यो, अर्थात् सुरुमा ए र बी सँगै मिलेर केही दिन काम गरे, त्यसपछि कसले छोड्यो, त्यसपछि बीले छोड्यो र बाँकी काम चाहिँ एले कति दिनमा पुरा गर्यो त, 15 दिनमा पुरा गर्यो भनेको छ। यही भनेको प्रश्नले। अब हेर्नुहोस्, बीले एक्स दिनसम्म काम गरेर छोड्यो। अब हेर्नुहोस् त, ए र बीले सँगै काम गरेपछि केही दिनपछि बीले छोडेको नि त, अर्थात् बीले एक्स दिनसम्म काम गरेर छोड्यो भन्नुको मतलब ए र बीले सँगै कति दिन काम गरे त, ए र बीले सँगै कति दिन काम गरे त, ए र बीले सँगै एक्स दिन काम गरे। यो भनेको बुझिन्छ कि बुझ्दैन भन्नुहोस् त, भन्नुहोस्, यदि बुझ्नुहुन्छ। यति क्लियर छ? दुई पटक एक्स किन? हे प्रभु, कहाँ दुई पटक एक्स हो? लेट पनि नगर्नु त माथि, यो त लेट गरेको, दुई पटक एक्स किन भने के यो लेट गरेको त्यही कुरा यहाँ चित्रमा उतारेको है। ल हेर्नु है, यहाँ हेर्नु, यहाँ ध्यान दिनु है। ए र बी दुवै मिलेर काम गरेको केही दिनपछि बीले छोड्यो। हामीले के भन्यौँ, मानौ बीले एक्स दिनसम्म काम गरेर छोड्यो भनेपछि काम सुरु गर्दा ए र बी सँगै थिए, उनीहरूले सँगै केही दिन काम गरेपछि बीले छोडेको नि त। भनेपछि बीले एक्स दिनपछि काम छोड्यो भनेको छौँ, यसको मतलब ए र बीले सँगै एक्स दिन काम गरे त्यसपछि बीले छोड्यो, भनेपछि ए र बीले सँगै एक्स दिन काम गरे त्यसपछि बीले छोड्यो, बाँकी रहेको काम एले 15 दिनमा पुरा गर्यो। त्यसो अब हेर्नुहोस्, काम गर्ने व्यक्ति को को छन् यहाँ, एउटा ए छ अर्को बी छ है। काम गरेको दिन भन्नुहोस् ल, एले कति दिन काम गरेछ, यो चित्र हेरेर भन्नुहोस्, काम गरेको दिन यो एले कति दिन काम गर्यो, चित्रले सबै कुरा बोल्छ त यार। चित्रले हेर्नुहोस् त, पहिला एले यहाँ एक्स दिन अरू 15 दिन, एक्स प्लस 15 दिन काम गर्यो हो। बीले कति दिन काम गर्यो, बीले त यही एक्स दिन काम गर्यो, किनभने यो खण्डमा त बी छैन, हो कि होइन? हो। ल एले 15 दिन होइन, ए त यहाँ एक्स दिन पनि छ नि त, 15 प्लस एक्स हो कि, काम गरेको दिन यति। भनेपछि अब गरेको काम कति त, ल अब गरेको काम कति, ल भन्नुहोस् गरेको काम कति। अब एले एक दिनमा गर्छ एका मुनि 30 काम भने एले एक्स प्लस 15 दिनमा एका मुनि 30 इन्टु एक्स प्लस 15 काम गर्यो। अब बीले एक दिनमा गर्यो एका मुनि 20 काम भने बीले एक्स दिनमा कति काम गर्छ, एका मुनि 20 इन्टु एक्स काम गर्छ है। ल विनिताले पठाइराख्नु भएको छ, ल प्रकाशले पठाइराख्नु भएको छ। ल यस्ता प्रश्न त साथीहरूलाई मलाई के कन्फिडेन्स छ भने अब जुन लेभलमा तपाईँहरूलाई क्लासमा अभ्यास गराइएको छ नि प्रश्नहरू, ती प्रश्नहरूको लेभल तपाईँले राम्रोसँग बुझ्नु भएको छ भने विगतमा परीक्षामा सोधेका प्रश्न हेर्नुहोस्, यति सजिलो लाग्छ नि तपाईँलाई, फिलिली गरिहाल्नुहुन्छ कि। 6 दिन आयो अन्जुको, ल अन्जु अर्को एकदम राम्रो सुधार गर्नेमा अर्को अन्जुजी पनि हुनुहुन्छ है। ल अरू हेर्नुहोस्, अब ए को काम कति भन्दाखेरि एक्स प्लस 15 का मुनि 30 गर्यो एले काम है, प्लस बीले कति काम गर्यो, एक्स का मुनि 20 काम गर्यो, यो दुईटा जोडेर त उनीहरूले मिलेर गरेको त कुल काम त एक हो। ल 30 र 20 को एलसिएम 60, 30 र 20 को एलसिएम 60, 30 ले 60 लाई दुई पटक जान्छ, माथि एक्स प्लस 15 छ, 2 times of x plus 15 plus 20 ले 60 लाई 30 पटक जान्छ, 30 इन्टु एक्स 30 एक्स, यो गर्दाखेरि तपाईँको एक आयो। और 2 ले ब्राकेट खोल्नुहोस् त, 2 इन्टु एक्स भनेको 2x plus 2 into 15 30 plus 3x equals to यो 60 उता जाँदा 1 इन्टु 60 भनेको 60 हुन्छ। और 2x plus 3x 5x equals to 60 minus 30 भनेको 30 हुन्छ। और यहाँबाट x को भ्यालु कति आयो, 30 का मुनि 5 आयो, यसको मतलब देयरफोर x को भ्यालु 6 आयो, यसको भ्यालु के भयो, 6 दिन भयो। अतः के त हामीलाई के सोधेको छ भने बीले कति दिनसम्म काम गरेर छोडेको थियो भन्दा अतः बीले कति दिन, 6 दिनसम्म है, बीले 6 दिनसम्म काम गरेर छोडेको थियो है, बीले 6 दिनसम्म काम गरेर छोडेको थियो। ल क्लियर भन्नु त, ल केही समस्या छ? एक्सलाई टोटल मान्दा आउँछ, नआउने होइन, मानौ पुरा काम एक्स दिनमा सकियो भन्दा पनि नआउने होइन के, तर सम्भव हुन्छ भने जेको मान निकाल्नु भनेको छ सम्भव हुन्छ भने त्यसैलाई एक्स मान्दा त एकै तालमा एन्सर आयो नि त हैन। आजकल आइक्यू क्लास हुन्न, आइक्यू भइरहेछ हजुर। कुरा बुझ्नुभयो सबैले? भन्नुहोस् त, कसैलाई केही डाउट छ भने भन्नुहोस् है। एनीबडी एनी डाउट छ केही? एकदम इजी इजी पिजी भयो अब के भएन? भयो होला। अब त साथीहरूलाई समस्या छैन होला। सर अर्को मेथड, हे प्रभु योभन्दा सजिलो मेथडै छैन के। अब यो प्रश्नमा यदि जम्मा काम कति दिनमा सकियो भनेर भनेको भए कति दिन? यी पहिला एक्स दिन अनि अरू 15 दिन, 6 प्लस 15 21 दिन हुन्थ्यो। आइक्यू क्लास बेलुका 9 देखि 10 मा भइरहेको छ है। पुरा काम कति दिनमा सकियो भनेको भए 15 प्लस के लेख्नुहुन्थ्यो तपाईँहरूले? 6 लेख्नुहुन्थ्यो हैन।
सर क्वेसन त सर देखेपछि मजा आउँछ, सर इक्वेसन त सर देखेपछि मजा आउँछ आजकल। ओके, रिटर्नको कमान्डो हुँदैछ अनिकेतजी है, रिटर्नको कमान्डो पनि हुँदैछ। ल ल यो प्रश्न गरौँ। नेपाल औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई सोधेको प्रश्न। ल, एले कुनै काम 12 दिनमा र बीले सोही काम 15 दिनमा गर्न सक्छन् भनेपछि हेर्नुहोस् है, एले के गर्छ? 12 दिनमा एक काम गर्छ है। एले 12 दिनमा एक काम गर्छ। एले 12 दिनमा एक काम गर्छ भने एले के गर्छ? एक दिनमा है। एले एक दिनमा कति काम गर्छ? एले एक दिनमा कति काम गर्छ? एकका मुनि 12 काम गर्छ है। एले एक दिनमा कति काम गर्छ? एकका मुनि 12 काम गर्छ। ल, अब बीले 16 दिनमा एक काम गर्छ। हेर्नु है, बीले 16 दिनमा एक काम गर्छ है। बीले 16 दिनमा के गर्छ? एक काम गर्छ। अब बीले 16 दिनमा एक काम गर्छ भने बीले एक दिनमा है, बीले एक दिनमा कति काम गर्छ त? एकका मुनि 16 काम गर्छ है। बीले एक दिनमा एकका मुनि 16 काम गर्छ। ल, उनीहरू दुवै मिलेर काम सुरु गरे, तर काम सकिनुभन्दा 2 दिन अगाडि यसले काम छोड्यो भने जम्मा काम कति दिनमा सकियो? यहाँ जम्मा काम कति दिनमा सकियो भनेको छ भनेपछि जे निकाल्नु भन्छ त्यसैलाई एक्स मान्न सक्यो भने राम्रो है। ल, मानौ के त जम्मा काम, हेर्नु है, मानौ जम्मा काम के भएछ? जम्मा काम एक्स दिनमा है, मानौ जम्मा काम के त एक्स दिनमा सकिएछ है, मानौ जम्मा काम एक्स दिनमा सकिएछ। ल, अब यो चित्र बुझ्नु है, यो चित्र बुझ्नुपर्छ मेन। हेर्नुहोस्, मानौ यो पोइन्टमा काम सुरु भयो, यो पोइन्टमा काम सकियो, उनीहरू दुवै मिलेर काम सुरु गरे, अर्थात् काम सुरु गर्दा ए र बी सँगै थिए, उनीहरूले सँगै कति दिन काम गरे हामीलाई थाहा छैन। मानौ यो पोइन्टमा काम सकियो भने काम सकिनुभन्दा 2 दिन अगाडि एले छोड्यो, काम सकिनुभन्दा कति दिन अगाडि? 2 दिन अगाडि। काम सकिनुभन्दा 2 दिन अगाडि कसले छोड्यो? एले छोड्यो। भन्नुको मतलब यो अन्तिमको 2 दिनमा कसले काम गरेछ भन्नुहोस् त? यो अन्तिमको 2 दिनमा कसले काम गरेछ? त्यसो भए ए र बीले सँगै काम सुरु गरे, काम सकिनुभन्दा 2 दिन अगाडि एले छोड्यो भन्नुको मतलब अन्तिमको 2 दिन कसले काम गर्यो त? यो अन्तिमको 2 दिन चाहिँ बीले काम गर्यो है। यो अन्तिमको 2 दिन चाहिँ कसले काम गर्यो त? बीले काम गर्यो। अब हामीले के लिएका छौँ भन्दाखेरि हेर्नु है, समय के लिएका छौँ भन्दा हेर्नुहोस् त, पुरा काम कति दिनमा सकियो? एक्स दिनमा सकियो। स्टार्टदेखि इन्डसम्म कति दिन त? एक्स दिनमा काम सकियो। त्यसो अब हामी हेरौँ है, एउटा काम गर्ने ए छ, अर्को काम गर्ने बी छ। काम गरेको दिन, ल मलाई भन्नुहोस् त एले कति दिन काम गर्यो? काम गरेको दिन हेर्नुहोस् है, काम गरेको दिन हेरौँ अनि गरेको काम हेरौँ। ल एले कति दिन काम गर्यो? ल राम्रोसँग हेर्नु यहाँ। अब जुन खण्डमा ए छ त्यो खण्डको एक्ज्याक्ट समय त छैन, हेर्नुहोस् त दिएको छ त, यो खण्डमा ए छ भनेपछि हेर्नुहोस् ए त यहाँदेखि यहाँसम्म काम गर्यो। जम्मा एक्स दिन मध्ये कति दिन एले गरेन? जम्मा एक्स दिन मध्ये बीले 2 दिन गर्यो, एक्स मध्ये 2 दिन गरेन। हेर्नुहोस् त पुरा काम एक्स दिन मध्ये 2 दिन चाहिँ एले गरेन भन्नुको मतलब एले कति दिन काम गर्यो? एक्स माइनस 2 दिन काम गर्यो। बीले कति दिन काम गर्यो? हेर्नुहोस् त अब बीले कति दिन काम गर्यो भन्दै बी त हेर्नुहोस् त यहाँ सुरुवात हुँदा पनि छ अन्त्यसम्म पनि छ, अर्थात् बीले त के त एक्स का एक्स दिन काम गर्यो है। ल एले एक दिनमा कति काम गर्छ? एकका मुनि 12 काम गर्छ भने एले एक्स माइनस 2 दिनमा एकका मुनि 12 इन्टु एक्स माइनस 2 काम गर्छ। बीले एक दिनमा एकका मुनि 16 काम गर्छ भने बीले एक्स दिनमा एकका मुनि 16 इन्टु एक्स काम गर्छ। ल अब ए र बी मिलेर गरेको जम्मा काम त कति हो भन्नुहोस् त? ए र बी मिलेर गरेको जम्मा काम त कति हो? ए र बी मिलेर गरेको जम्मा काम त ए को, और ए को भागमा रहेछ एक्स माइनस 2 का मुनि 12 प्लस बी को भागमा रहेछ एक्स का मुनि 16, यो दुईटा जोड्दा कति भयो? 1 भयो। और अब 12 र 16 को एलसिएम कति भयो? 48, 12 चौको 48, 4 times of x minus 2 plus 16 तिया 48, यति गर्दा 1 भयो। और 4ले ब्राकेट खोल्नुहोस् त, 4x minus 8 plus 3x बराबर 48 हो। भनेपछि 4x plus 3x 7x भनेको 48 प्लस 8 भनेको 56 भयो। और यहाँबाट एक्सको भ्यालु कति आयो भन्दाखेरि 56 का मुनि 7 आयो। देयरफोर एक्स भनेको कति आयो? 8 दिन आयो। एक्स भनेको कति आयो त? 8 दिन आयो है। ल भयो, ठिक छ। ल अतः के त अब हामीलाई के सोधेको छ? जम्मा काम कति दिनमा सकियो होला भनेको छ। अतः जम्मा काम कति दिनमा, जम्मा काम चाहिँ कति दिनमा त भन्दाखेरि 8 दिनमा सकिएछ है। जम्मा काम चाहिँ कति दिनमा भन्दाखेरि 8 दिनमा के त सकिएछ भनेर भन्ने। ठिक छ, पिक्चर बुझौँ है त। ल कृष्णजी हेरौँ है, सेम टु सेम भयो हजुरकोसँग एक्ज्याक्टली विधि त। ल हेर्नु है, यहाँ जसले चित्र बुझेन हेर्नु। सुरुमा ए र बी मिलेर सँगै काम सुरु गरे, काम सकिनुभन्दा 2 दिन अगाडि कसले छोड्यो? एले छोड्यो। भन्नुको मतलब ए र बी सँगै काम गरेको थिए, योभन्दा उता एले काम गरेन भन्नुको मतलब अन्तिमको 2 दिन बीले काम गर्यो। पुरा काम एक्स दिनमा सकियो भनेर मान्यौँ हामीले। भनेपछि अब हेर्नुहोस् एले कति दिन काम गर्यो? एले त यो खण्डमा मात्रै काम गरेको छ। एले जम्मा एक्स दिन मध्ये, अब यो खण्डको डाइरेक्ट समय दिएको भए त त्यही लेख्थ्यौँ, दिएको छ त छैन नि त। भनेपछि एले जम्मा एक्स दिन मध्ये कति दिन गरेन? 2 दिन चाहिँ काम गरेन भन्नुको मतलब एले त एक्स माइनस 2 दिन काम गर्यो। यो समय त एक्स माइनस 2 भयो नि त होइन र? जम्मा एक्स दिन मध्ये 2 दिन चाहिँ ए थिएन काममा भन्नुको मतलब एक्स माइनस 2 दिन एले काम गर्यो। बीले कति दिन काम गर्यो भन्दा हेर्नुहोस् त, बी त यहाँ पनि छ, यहाँ पनि छ, सुरुदेखि अन्त्यसम्म छ, सुरुदेखि अन्त्यसम्म भनेको एक्स दिन भयो। यति हो क्या। सर त्यो पिक्चरमा नै ए को काम एक्स माइनस 2 राख्न मिल्छ, किन नमिल्नु, मिलिहाल्छ नि। सबैभन्दा गाह्रो लाग्थ्यो, अहिले धेरै सहिलो लाग्छ भन्नुभएको छ पवित्रजीले। स्याटरडे रिटर्नको क्वेसन आउँदैन त भन्नुभएको छ। अब परीक्षा भयो, लेखेरै पठाउनु भएन, तपाईँहरूले अल्छी गर्नुभयो, परीक्षा आएकोले होला, त्यही भएर हो, लेख्नुहुन्छ भने पठाइदिउँला, त्यसमा समस्याको बातै छैन। ल भन्नुहोस्,